मेरोमा जङ्गलीमा हालेँ हो मैले।
डिस्टर्ब गरेँ।
यसपालि त कहाँ हाल्ने, यतै
त्यहीँ हाल्नु।
थाप्दा केही हुँदैन, थाप्दा त केही हुँदैन,
त्यहीँ नै, यता चाहिँ हुँदैन।
हुन्छ हुन्छ।
थाप्दा के हुन्छ?
यिनीहरू त मलाई सघाउँछु भन्ने बहिनीहरू पो।
हजुर, कहाँ गएको?
बढी उयो थाप्नै सक्छ।
लागेको छ अब नेता त भयो। यो मेरो एउटा अपिल पढिदिनुहोस्, एउटा मेनिफेस्टो पनि पढिदिनुहोस्।
उयो चाहिँ पानी लाने।
होइन, अब बन्दोबस्त गर्नु पऱ्यो नि हामीले, त्यसको लागि त भोटमा उठेको होइन। अब भोट जितेर त्यो आफू मात्रै घर बनाएर है, बुढीमाथि बुढी ल्याएर गाडी थुप्रै राखेर है। चेतनलाई पहिला फोन गर, त्यहाँदेखि मनोजलाई फोन गर।
होइन, हामी त अलिकति त अब गोलामा पनि भेटेको बेलामा गोलामा पनि हेरिहाल्नुपर्छ नि।
काम छैन बुहारी भन्ने क्या, खन्यो पुर्यो खन्यो पुर्यो, यस्तो किसिमको समस्या अब यहीँ बजारभित्रै छ, बजारकै छेउको गाउँमा छ। र म त्यो सबै कुरोलाई बुझ्दै है, सबैजना मतदाताहरूलाई अनुरोध गर्दै, यङ भोटर्सहरूले पनि मलाई है मेरो मेनिफेस्टो अङ्ग्रेजीमा बनाइदिनुपर्छ भनेर भन्दैछ। यस्तै कुराहरू लिएर म बिहान अब आज प्रचार प्रसारमा लागेको छु। अब दिउँसो अब कति बजीसम्म हुन्छ मेरो यहाँबाट निक्लेको छ, फेरि म एउटा अन्तै ठाउँमा जान्छु। मलाई एक जग्गामा राम्रो समूहले पनि बोलाएको छ, उनीहरूसित पनि म बस्नेछु।
यस्तो छ कि हात यहाँ दिनुहोस् न ल, एउटा यो पनि दिइराख। म उहाँहरूको 8 नम्बरमा छ ल बहिनी।
पहिला पनि आउनुभएको थियो है, यसको सेकेन्ड टाइम।
हजुर, त्यति बेला पनि तर बदमतामले जित्नु नसके पनि भोट राम्रो दिएको थियो। अन्त फेरि योपालि पनि छु। त्यति बेला म टिएमसीबाट थिएँ, योपालि म निर्दलीय छु ल। नाउको चिन्ह छ सबैलाई भन्नु। आज चुनाव प्रचारको क्रममा हामी बदमताम चियाबारीको बच्चाबारीदेखि लिएर लोवर शिवग्राम, अप्पर शिवग्राम हुँदै सिरुबारी भएर चौरस्ताहरू आइपुगेका छौँ। र विशेष गरी यस इलाकामा धेरै सडकदेखि धेरै कुना कुनाको गाउँहरू, यो लोवर शिवग्रामहरू, ती गाउँहरू हेऱ्यौँ, ती जग्गाहरू हेऱ्यौँ र त्यहाँका मतदाताहरूसित हामी घर घरमा गएर उहाँहरूसित भेटघाट गऱ्यौँ, उहाँहरूको सुख दुःख सोध्यौँ र कुनै सङ्कल्पै बिनाको सङ्कल्प यात्रा गर्ने हामीसित त्यस्तो सत्ताको शक्ति पनि छैन, त्यस्तो कुनै दुई नम्बरी धन पनि छैन। तर हामीसित प्रत्येक मतदातासित घर घरमा पुग्ने, प्रत्येक मतदातालाई भेट्ने र कुनाभन्दा कुनामा पुगेर कुरा गर्ने हामीसित यो इच्छा शक्ति छ। मतदाताहरूको घर घरसम्म पुग्ने, मतदाताहरूलाई भेट्ने, मतदाताहरूसित कुरा गर्ने हामीसित त्यो इच्छा शक्ति छ, त्यो माने हाम्रो विचार छ र त्यो विचार, त्यो इच्छा शक्तिले हामी हिँड्दैछौँ। हामी सहर बजारमा ठुलो ठुलो मिटिङ गर्ने त्यस्तो हामीले त्यस्तो योजनाहरू राखेनौँ, किनभने सहर बजारमा ठुल्ठुलो मिटिङहरू गर्दैमा हामी कमान बस्तीको कुना काप्चामा पुग्न सक्दैनौँ र विशेष हामीले कमान बस्तीको कुना काप्चासम्म गएर कुना काप्चामा बसोबासो गर्ने हाम्रो मतदाताहरूसित भेटघाट गर्ने हामीले योजना बनाएअनुसार हामी यसरी नै गर्दैछौँ। हाम्रो चुनाव प्रचार लगातार भइरहेको छ र भोलि पनि यस्तै प्रकारले हामी चुनाव प्रचार गर्नेछौँ। र यो चुनाव प्रचारको क्रममा एउटा अलिकति विवाद पनि भइरहेको रहेछ र जुन प्रकारले विभिन्न लास्ट हामीले हाम्रो अपिल लोकार्पण गर्दाखेरि जुन प्रकारले अब प्रेसलाई हामीले बयान दिएका थियौँ र त्यो बयान लिएर विभिन्न छापाहरूमा मिडिया अनुसारको आफ्नो आफ्नो प्रकारले त्यो उहाँहरूले छापिदिनु भएकोले, प्रकाशित गरिदिनु भएकोले एउटा हिन्दी दैनिकमा हाम्रो तर्फबाट दागोपापालाई विघटन गर्ने भन्ने प्रकारको न्युज छापिएकोले गर्दाखेरि त्यो विषय लिएर अलिकति जनमानसमा अन्यलता र जनमानसमा एउटा विभ्रान्ति सृष्टि भएको रहेछ र त्यो कुराको म खण्डन गर्दै र सबैलाई म यसबारे जनाउन चाहन्छु कि त्यसमा हाम्रो कुनै त्यस्तो दागोपापालाई खण्डन गर्ने कुरा छैन। हामी दागोपापालाई खण्डन गर्ने हाम्रोमा त्यस्तो छ, विघटन गर्ने दागोपापा जस्तो एउटा संवैधानिक मान्यता पाएको एउटा गोर्खा जातिले पाएको पहिलो आफ्नो अटोनोमस बडी, सेमी अटोनोमस बडीलाई विघटन गर्ने हाम्रोमा त्यस्तो क्षमता छैन, मेरोमा त्यस्तो क्षमता छैन। तर दार्जिलिङ पहाडी इलाकामा जुन प्रकारले दागोपापा एउटा संविधानमा उल्लेख भएको र केन्द्र सरकारमा त्यसको रेकर्ड छ र यहाँ दार्जिलिङ पहाडी इलाकामा फेरि 2011 सालमा त्रिपक्षीय सम्झौता भएर गठन भएको जिटिएको सञ्चालन हुँदैछ र यो दुईटा स्थितिले गर्दाखेरि चाहिँ अलिकति यहाँको प्रशासनिक अवस्था अलिकति अब डावाडोल जस्तो देखिन्छ, विवादित जस्तो देखिन्छ र यो विवादलाई सुल्झाउनुको लागि चाहिँ त्रिपक्षीय होइन बहुपक्षीय एउटा वार्ता सुरु हुनुपर्छ। केन्द्र राज्य सरकार लगायत दार्जिलिङ पहाडी इलाकाको विभिन्न राजनैतिक दलहरू लगायत इच्छुक सम्पूर्ण नागरिक समाज र दार्जिलिङको राजनीति, दार्जिलिङको आर्थिक अवस्था, दार्जिलिङको सामाजिक अवस्था, दार्जिलिङबारे ज्ञान राख्ने, दार्जिलिङको इतिहासबारे ज्ञान राख्ने जति पनि अनुभवीहरू हुनुहुन्छ र जति पनि इच्छुक हुनुहुन्छ उहाँहरू सबैलाई लिएर चाहिँ, उहाँहरू सबैलाई स्टेक होल्डर बनाएर चाहिँ यो दार्जिलिङको राजनैतिक स्थितिमाथि चाहिँ बहुपक्षीय वार्ता हुनुपर्छ भन्ने चाहिँ हाम्रो कुरा हो। र बहुपक्षीय वार्ता गर्दाखेरि चाहिँ यतिकै नोमिनेट दागोपापा चल्दै गरेको र त्यति बेला चाहिँ वार्ता भन्ने कुरो चाहिँ यो असम्भव जस्तो पनि देखिन्छ र यस्तो प्रकारले गर्दाखेरि कुरा निष्पक्ष अगाडि बढ्नु पनि सक्दैन जस्तो लाग्छ। र हाम्रो पक्षबाट हामीले पाइला चाल्ने कुरा चाहिँ चाँडोभन्दा चाँडो जिटिएको चुनाव हुनुपर्छ र जिटिएको चुनाव भइसकेपछि 5 वर्षको लागि चुनाव हुन्छ र इलेक्टेड बडी त्यहाँ भएपछि चाहिँ एउटा जनमत पाएको हाउस बनिएपछि चाहिँ त्यो हाउसले यो कुरालाई अगाडि बढाउँदाखेरि चाहिँ सबैलाई स्टेक होल्डर बनाएर चाहिँ यो दार्जिलिङबारे छलफल हुनुपर्छ, दार्जिलिङको राजनैतिक भविष्यबारे छलफल हुनुपर्छ र जुन प्रकारले यो दार्जिलिङको एउटा लङ पेन्डिङ पोलिटिकल डिमान्ड छ, जुन यसको यो जुन कुरो चाहिँ यसको निर्णय हुनुपर्छ, जुन कुरोबारे फैसला हुनुपर्छ, यो माथि चाहिँ सबैले एक भएर चाहिँ अगाडि बढाउनुपर्छ भन्ने हाम्रो बयान थियो र त्यो बयानलाई विभिन्न प्रकारले प्रस्तुत गरियो। त्यसको हामी खण्डन गर्छौँ र कस्तो बयान दिएको थियौँ हाम्रो पक्षबाट भन्ने कुरो मेरो फेसबुकको पेजमा त्यो लाइभ हामीले त्यति बेला अपडेट गरेका छौँ। त्यसको साथसाथमा हामीले त्यसको एउटा भिडियो पनि बनाएर राखेका छौँ र त्यसबारे कुनै पार्टीको कार्यकर्ताहरू पनि, कुनै मतदाताहरू पनि, दार्जिलिङ पहाडको कुनै जनता पनि यसबारे अन्यल नभइदिनुहोस् भनेर म निवेदन गर्न चाहन्छु।
तृणमूल कङ्ग्रेस पार्टीको शीर्षस्थ नेतृत्वहरूको भ्रमण टोलीको तर्फबाट तपाईँहरू सबैलाई नमस्कार अनि अभिवादन। र अहिले भर्खरै हाम्रो भाइ अमृतले समय छैन, 3-4 वटा अझै घुम्नुपर्छ भन्ने कुरो राख्यो। र अस्ति तपाईँहरूलाई थाहा भएको कुरो हो कि 5 तारिक अप्रेलको दिन, मईको दिन यो मैले पहाडको लागि गर्नुपर्ने कुरोहरू 31वटा त्यो एउटा घोषणापत्र जारी गरिएको थियो। अनि 31वटा समस्याहरूको कुरोलाई 23 महिनामा पुरा गर्नुपर्छ, किनभने यो मेरो कार्यकाल 5 वर्षको छैन। यो मध्यवर्ती उपचुनाव भएकोले गर्दाखेरि यो जुन महिना अर्को महिनादेखि 2021 सालको मई महिनासम्म जोडियो भने 23 महिना मात्र छ र 23 महिनामा यो 31वटा समस्याहरूको समाधान गर्नुपर्छ। पहाडमा 31वटा समस्या मात्रै छैनन्, त्योभन्दा धेरै छ, तर अब 100वटा समस्या त्यहाँ लेखेर भरे 23 महिनामा पुरा गर्नु नसक्ने हुन्छ। त्यसले गर्दाखेरि 31वटा चाहिँ सकिन्छ भन्ने हेतुले या मलाई त्यो आँट आएकोले गर्दाखेरि चाहिँ त्यो गरिएको। अनि जसमा 31वटामा 16वटा चाहिँ अगावै राज्य सरकारसित हामीले बातचित गरेर सरकारी पहल भइसकेको छ, रहेको 15वटा फेरि पहल गर्नु छ।
हाम्रो एकाइ हामी सबै मिलेर चलाइरहेको आन्दोलनमा चाहिँ एकजना अब यो मुठीमा पनि एउटा अम्ली फुस्क्यो भनेदेखि त मुठी खुल्नु सजिलो हुन्छ नि त। त्यसरी नै हाम्रो यो मुठीमा भएको जुन चाहिँ हाम्रो राजनीतिक दलहरूको यहाँका मान्छेको एकाइ थियो, यो एकाइ मध्येमा एउटा चुहेर जब निरज जिम्बाले जीएनएलएफले चिठी पठायो बंगाल सरकारलाई, त्यो पठाउने बित्तिकै भोलिपल्टदेखि अर्को पनि चुहिहाल्यो विनय तामाङ भएर, अर्को पनि चुहिहाल्यो जाप भएर हर्कबहादुर भएर, है अर्को पनि चुहिहाल्यो गोर्खालीग भएर। यसरी सबजना चुहेर गए पनि सीपीआरएम पार्टी र गोर्खा जनमुक्ति मोर्चा एकदम एक आँतको दाजुभाइ जस्तो भएर आन्दोलनलाई अगाडि लिएर गयो। तर दुईजना यसरी हाम्रो मुठी फुस्केपछि सरकारको हातमा ताला चाबी भयो, त्यो सरकारले अब हाम्रो आन्दोलनलाई दमन गराउन थाल्यो, स्ट्राइक खोल्नु हामी बाध्य भयौँ। जबकि त्यो जुन स्ट्राइक जुन उद्देश्यमा यत्रो लामो वर्ल्ड रेकर्ड स्ट्राइक गर्यौँ हामीले।
आशीर्वाद दिनु एकदम। बुहारी अरुणको बुहारी।
धोत्रिया अन्तर्गत पर्ने यस मुन्सी गाउँमा जुन प्रकारले यहाँको बुजुर्गहरूले, आमाहरूले, दाजुभाइ दिदीबहिनीले मलाई खदामाला लगाएर जुन प्रकारको एउटा न्यानो स्वागत एवं अभिवादन गर्यो, साथै पहाडको कुनै अरू नेता सुभाष घिसिङ छोडेर अरू कुनै नेताले यस प्रकारको स्वागत पाएको छ होला। यसको लागि म तपाईँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। यो स्वागत निरज जिम्बाको स्वागत होइन, यो स्वागत सुभाष घिसिङले गोर्खाल्यान्डको छरिरहेको गोर्खाल्यान्डको सपनाको स्वागत हो। यो स्वागत विमल गुरुङज्यूले 2017 को आन्दोलनमा बङ्गालसँग एउटा कटाक्ष लडाईँ गरेर जङ्गल बस्छु तर आफ्नो आत्मा स्वाभिमान बेच्दिन भन्ने स्वागत हो। यो स्वागत मदन तामाङको गोर्खाल्यान्डको एउटा सपना कि अब बीचमा अब उहाँलाई जुन प्रकारको उहाँले आफ्नो प्राण दिएर पनि गोर्खाल्यान्डको लागि एउटा शहीद बन्ने त्यसको स्वागत हो। म तपाईँलाई भन्न चाहन्छु, यहाँ कुनै बाटोको लडाईँ होइन, झोडा नाला खोलाको बनाउँछु भनेर म आएको होइन, बाटो राम्रो बनाइदिन्छु भनेर आएको होइन। यो लडाईँ माटोको लडाईँ हो। यो लडाईँ तपाईँ र मेरो ढलेको शिर उठाउने लडाईँ हो, गोर्खाको स्वाभिमान फर्काउने लडाईँ हो, बङ्गाललाई देखाउने लडाईँ हो कि यहाँनिर अहिले दुई पङ्क्तिको लडाईँ छ, एउटा बङ्गाल पङ्क्तिको छ, एउटा गोर्खा पङ्क्तिको छ। र यो पालि हामीले यहाँको गोर्खा जिउँदैछ भनेर, एउटा धोत्रियाको मन्सी बस्तीको गोर्खा जिउँदैछ, मरेको छैन भनेर एउटा परिचय दिने लडाईँ हो। र यो लडाईँमा सत्यको विजय हुन्छ। जस्तो रामायणमा रामको विजय भएको थियो, कुरुक्षेत्रको मैदानमा पाँच पाण्डवको विजय भएको थियो र जहिले पनि सत्यको विजय हुन्छ र गोर्खा सत्यमा छ। महाकाल बाबा, सिङचेलको सिंहदेवी, बर्मेकको महादेव, यहाँको गुम्बा, गिरिजारा गिर्जा, यहाँको हाम्रो छिमे भुमे नाग नगिनी सबैको विजय हो। र 19 तारिकको दिनमा तपाईँले गोर्खालाई विजय गर्छ भन्ने मैले अपेक्षा राखेको छु।
म रङ्बुल धोत्रे रङ्बुल समष्टिका अध्यक्ष अनि अरुण राई हाम्रो एसपिडब्लुको केसियर। आजको यो कार्यक्रम हाम्रो विशेष गरी रङ्बुल धोत्रे रङ्बुल समष्टिको के थियो भने हाम्रो आज यहाँ हाम्रो चुनावको सन्दर्भमा हाम्रा आज हाम्रा निरज जिम्बा हाम्रो यो क्षेत्रको परिभ्रमणमा डोर टु डोर मिटिङमा आउनुभएको हो। त्यसैले आजको यस कार्यक्रम रङ्बुलदेखि लिएर हामी तल कलेज भ्याली, बिचगाउँ, धोत्रे, बालासन हुँदै मिलिङसम्म पुग्ने आज हाम्रो कार्यक्रम छ। त्यसैले आज हामी यहाँ अहिले हामी कलेज भ्यालीमा उपस्थित छौँ। आजको कार्यक्रम अहिलेसम्म जे जति भयो अति नै राम्रो। माथि रङ्बुलमा अब जुन किसिमको एउटा जनमानसले जुन किसिमको एउटा रेस्पोन्स, जुन किसिमको एउटा हौसला, माया प्रदान हाम्रा निरज जिम्बालाई अहिलेसम्म प्रदान गर्नुभएको छ। यसले गर्दाखेरि हामी अति नै खुसी भएका छौँ। सम्पूर्ण हाम्रा यो क्षेत्रवासीलाई हामी धन्यवाद टक्राउन चाहन्छौँ। अनि जति पनि अहिले यहाँ कलेज भ्यालीसम्म अहिले करिब 1 बजे बज्न लागिरहेको छ, अझसम्म यो हाम्रो कार्यक्रम सुचारू रूपले चलिरहेको छ। अनि अस्ति जो कलेज भ्यालीमा जुन किसिमको एउटा लान्छना हाम्रो जिएनएलएफको माथि जुन चाहिँ लागेको छ, त्यो एउटा साधारण एउटा आफ्नो घर तल्लो घर र माथिल्लो घरको एउटा झगडालाई एउटा यो राजनीतिकरण गरेर गरेको मात्र हो। यो कुनै एउटा ठुलो त्यस्तो राजनीतिकरण घटना होइन। यसलाई अब राजनीति रूप दिने काम भएको छ। यो जुन कुरोको यो म सरासर खण्डन गर्न चाहन्छु। अनि अब हाम्रो अगाडिको कार्यक्रम यहाँदेखि अब हामी धोत्रे, बालासन अनि मिलिङ हुँदै अनि अन्तमा हामी हाम्रो कार्यक्रम मिलिङमा समापन गर्नेछौँ। अनि यसै विषयमा अब केही दुई शब्द हाम्रा अरुण राईलाई बोलिदिनु अनुरोध गर्दछु।
र अब हाम्रो रङ्बुल धोत्रे रङ्बुक समष्टिको यो जुन चाहिँ बीजेपी क्यान्डिडेट हाम्रो निरज जिम्बा ज्यूको जुन चाहिँ प्रचार प्रसारमा हामी लागि परेका छौँ र जति पनि हामीले रङ्बुलदेखिको तपाईँको भ्रमण गरेर ल्याउने काम गऱ्यौँ र अहिलेसम्म जुन मान्छेको एउटा जनमानसको एउटा रेस्पोन्स छ त्यो अति नै राम्रो छ। र हामी चाहिँ भन्छौँ कि अब मोटामोटी हाम्रो छोटाले होइन मोटाले चाहिँ हामी जितेको यो किटान गर्न सक्छौँ कि बीजेपी सरकारको यो जित चाहिँ पहाडमा एमपी र एमएलए इलेक्सनको जुन जित छ त्यो चाहिँ हामीले जितिसकेको छौँ भन्ने हामी समष्टि र ब्रान्च मार्फत हामी यो सुझाव दिन चाहन्छौँ।
पदसभा घर दैलो अभियानमा मलाई जुन प्रकारले यहाँको जनताको माया, स्नेह र आशीर्वाद मैले पाएको छु, यो हेर्दाखेरि मलाई एकदमै खुसीको अनुभव भएको छ। र मलाई लाग्छ कि अब यो चुनौती मैले पहिला त सम्झिरहेको थिएँ, चुनाव त कुनै चुनौती नै छैन रहेछ। एकदमै जनता जागरुक भएको मलाई अनुभव लाग्यो। पहाडको हरेक जग्गामा गए, हरेक बुढापाका, युवकहरूदेखि लिएर सासाना नानीहरूले पनि अहिले अब यो जिम्बा जिम्बा we want Zimba है, चोटालाई होइन मोटालाई भनेर जुन प्रकारले यहाँ मलाई स्वागत भयो र मलाई त्यो अनुभव हुँदैछ कि मैले अब यो एउटा 19 तारिक त एउटा औपचारिकता मात्र हो र गोर्खाले भोट जितिसकेको छ। र विशेष गरी यो बाटोको लडाइँ होइन, यो माटोको लडाइँ हो र माटोको अभियानमा हामी अगाडि बढेको छौँ। र आज यहाँ यो कलेज भ्यालीको यो जग्गामा अब यो हरियो झन्डाको एउटा गढ पनि हो। हरियो झन्डाको अध्यक्ष दिवंगत अध्यक्ष महामहिम सुभाष घिसिङलाई अब धेरै जग्गा देखे, उहाँलाई त एउटा इष्ट देवताको रूपमा, कुलश्रीको रूपमा यहाँ मानिसहरूले मानेको कारण यहाँको बाटो घाटो, कम्युनिटी हल, स्कुल, इभन यहाँ बत्ती पनि विद्युतीकरण पनि सुभाष घिसिङको then रहेछ। र एकदमै मलाई खुसीको अनुभव भइरहेको छ। र जुन प्रकारले आज यो मेरो अभियानमा आमभन्दा आम जनता आफै जोडिएर आफ्नै संलग्न भएर अगाडि बढिरहेको छ, मलाई लाग्छ गोर्खाको विजय हुन्छ र यही छ आजको दिन।